बाह्रविसे नगरपालिका वडा नम्बर 6 मान्द्रा गाउँमा 1 करोड 65 लाखको भव्य गुम्बा र 1 करोड 25 लाख बराबरको सामुदायिक भवन सम्पन्न भएको छ। त्रिकाय मूर्ति सहितको सुन्दर गुम्बा र आरसीसी सामुदायिक भवन सम्पन्न गराउन गुम्बा व्यवस्थापन समितिका अध्यक्ष आङदोर्जे शेर्पाले व्यक्तिगत रूपमा निकै ठूलो मेहनत साथ पहल गर्दै सफलता प्राप्त गरेका छन्। विक्रम सम्वत 2051 साल मङ्सिर 9 गते गोरखनाथ उर्गेलिङ गुम्बाको नाममा नेपाल सरकार सङ्घीय मामिला मन्त्रालयमा विधिवत दर्ता भएको गुम्बा 72 सालको महाभूकम्पले मूर्तिसहित ध्वस्त भएको थियो। त्यसपछि स्थानीयहरूले मान्द्रा गाउँमा बुद्ध धर्म सम्बन्धी धर्मकर्म गर्न निकै कठिन परिस्थिति झेल्दै आएका थिए। ठूलो शेर्पा बस्ती रहेको मान्द्रामा सो समस्यालाई समाधान गराउन जग्गा खरिददेखि भौतिक संरचना निर्माण कार्यको थालनी अध्यक्ष शेर्पाकै नेतृत्वमा भएको हो। उनले गत 2078 साल माघ 27 गते व्यक्तिगत सहयोग जुटाएर लाखौंको त्रिकाय मूर्ति खरिद गरी गुम्बामा स्थापना गर्नुभएको थियो।
सिन्धुपाल्चोक जिल्ला बाह्रविसे नगरपालिका वडा नम्बर 6 मान्द्रामा रहेको यस ऐतिहासिक धार्मिक स्थल श्री गोरखनाथ उर्केलिङ गुम्बा 2051 साल मङ्सिर 9 गते निर्माण सम्पन्न भई नेपाल सरकारको सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा दर्ता भएको जानकारी यहाँहरू समक्ष गराउन चाहन्छु। यस गुम्बा निर्माणमा हाम्रो पुर्खाहरूले मानापाथीमा अन्नभरि सबैको साथ सहयोग, गाउँलेको श्रमदान, चन्दादाताको आर्थिक सहयोगमा यस गुम्बा निर्माण भएकोले गुम्बाको आफ्नै धार्मिक ऐतिहासिक महत्त्व रहेको छ। पूर्व व्यवस्थापन समितिको कार्यकालमा गुम्बाको नक्सा र जग राख्ने कामको सुरुवाती भएको थियो। यसकारण पूर्व व्यवस्थापन समितिलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसपछि आर्थिक समस्या र विविध समस्याको कारणले गर्दा गुम्बाको पुनर्निर्माणको कामलाई अगाडि बढाउन सकेको थिएन। यसै क्रममा 2075 साल असार 11 गतेको दिन निर्वाचित जनप्रतिनिधिहरू, पूर्व व्यवस्थापन समिति र आम गाउँलेको उपस्थितिमा मेरो अध्यक्षतामा गुम्बा व्यवस्थापन समिति सर्वसम्मत चयन भयो। त्यसपछि हामीले गुम्बालाई पुनर्निर्माण गर्ने उद्देश्यले विभिन्न सरकारी निकाय, निर्वाचित जनप्रतिनिधि, सङ्घ संस्था, सहयोगी चन्दादाताहरूको ढोका ढकढकाउने कार्यहरू गर्न थालियो। हामीले गुम्बालाई व्यवस्थित र विस्तार गर्न पूर्व मेयर निमफुन्चो शेर्पा, हिरामाया शेर्पा, दावाडोमा शेर्पा र म आफै आङदोर्जे शेर्पाको आर्थिक सहयोगमा 21 आना जग्गा खरिद गरी लगभग 4 आना जग्गा दान गर्ने जग्गादाताको सहयोग हामीलाई उपलब्ध भयो। ती जग्गाहरू गुम्बाको नाममा नामसरी गरी गुम्बा मात्रै नभई सामुदायिक भवन बनाउने कार्यलाई अगाडि बढायो। यस गुम्बा र सामुदायिक भवन निर्माण गर्न आवश्यक पहल गरी बजेट निकासा गर्ने विकास प्रेमी नेता, जनताको लोकप्रिय नेता, पूर्व बागमती प्रदेशका वन पर्यटन उद्योग मन्त्री अरुण नेपालज्यू र बाह्रविसे नगरपालिकाका पूर्व नगर प्रमुख निमफुन्चो शेर्पाज्यूलाई यस कार्यक्रम मार्फत विशेष धन्यवाद सहित यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
उनले स्थानीय सरकार, प्रदेश सरकारदेखि सङ्घीय सरकारसम्म मात्रै पहल गरेनन् कि विभिन्न व्यवसायीहरू, आफन्तजनदेखि दानी व्यक्तित्वहरूलाई समेत अपिल गर्दै यति ठूलो बजेटको भवन र गुम्बा निर्माण गर्न सफल भएका हुन्। 3 दिने कार्यक्रम गर्दै पहिलो दिन निर्माणमा सहयोगीहरूलाई सम्मान एवं सांस्कृतिक कार्यक्रम, दोस्रो दिन धर्मगुरु खेन्पो साङ्गे रङच्युङ रेन्पोर्चेद्वारा गुम्बा शुद्धिकरण तथा लामा छ्याम र तेस्रो दिन वाङ लिने कार्य गरी भव्य उद्घाटन गरेका हुन्। यसरी बौद्ध धर्म परम्परा अनुसार निर्माण सम्पन्न गरी उद्घाटन गरेर मान्द्रावासी र सहयोगी हातहरूले समाजमा बुद्ध धर्मप्रतिको सम्मान जगाएका छन्। जहाँ समस्या त्यहाँ उपाय भने झैँ असम्भव जस्तै रहेको ध्वस्त गुम्बा बनेकोमा मान्द्रावासी निकै हर्षित देखिएका छन्।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।